राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। रास्वपाले महामन्त्री डाक्टर मुकुल ढकालले तयार गरेको पार्टीको वर्तमान अवस्थाको बारेमा प्रतिवेदनबारे छलफल गर्न असार 19 गते बुधबार केन्द्रीय समितिको बैठक बोलाएको हो। इलाममा सम्पन्न उपनिर्वाचनमा पार्टीको नराम्रो हारसँगै रास्वपाले देशभरका नेता तथा कार्यकर्ताको धारणा बुझेर प्रतिवेदन बनाउन महामन्त्री ढकाललाई कार्यदिशा दिए अनुसार प्रतिवेदन बनाएर सभापति रवि लामिछानेलाई बुझाइसकेका छन्। बैठक असार 19 गते बिहान 8 बजेदेखि बस्ने महामन्त्री ढकालले जानकारी दिएका छन्। महामन्त्री ढकालले तयार गरेको प्रतिवेदनमा रास्वपाको जनमत कमजोर बनेको र अहिलेको जस्तै गरी अगाडि बढिरहेमा रास्वपा विवेकशील साझा पार्टीको बाटोमा जाने निष्कर्ष निकालेका छन्। उनले प्रतिवेदनमा पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको साथमा सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहसँग सहकार्य गर्नु हितकर हुने समेत सुझाव दिएका छन्। महामन्त्री ढकालले आम कार्यकर्ताबाट व्यक्त भएका भावनालाई प्रतिवेदनमा समेटेको र यसलाई कार्यान्वयन गर्न आफूले नेतृत्वलाई आग्रह गर्ने बताएका छन्। आफूले जन्माएको पार्टी भएका कारण आफूले प्रतिवेदनमा यथार्थ उल्लेख गरेको बताउँदै उनले यसका लागि आफ्नो महामन्त्री पद समेत जान सक्ने उल्लेख गरेका छन्। यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएर फरार रहेका गीतेन्द्र बहादुर राई अर्थात् जीबी राई मलेसियामा लोकेट भएको गृहमन्त्री रवि लामिछानेको भनाइ अहिले चर्चामा रहेको छ। तर गृहमन्त्रीले बोलेको यो कुरो नयाँ भने होइन। 2 महिना पहिले नै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जीबी राईको लोकेसन दिइसकेका थिए। बरु मन्त्री लामिछानेको भनाइले के चाहिँ खुलासा भएको छ भने सरकारले 2 महिनासम्म जीबी राईलाई नेपाल ल्याउन सकेको छैन अथवा ल्याउन चाहेको छैन। जीबी राईको लोकेसन पत्ता लागेको तर ल्याउन नसकिएको विषयमा असार 6 गते चितवनमा गृहमन्त्री लामिछानेले पत्रकारसँग के भनेका थिए यो पनि हेरौँ। पत्रकारको प्रश्न रहेको थियो, सहकारी जीबी राई प्रकरणमा तपाईहरूले प्रश्न गर्ने ठाउँ राखिराख्नु, जीबी राईलाई हामी पक्रेर देखाउँछौँ, प्रश्न सबै एकैचोटि नसोध्नुहोस्, पछि पछि पनि बाँकी राखिराख्नुहोस् है भन्नुभएको थियो। अब कहिलेसम्म पर्खनु पर्ने हो पत्रकारहरूले प्रश्न गरेका थिए। गृहमन्त्रीले भनेका छन्, यो अनुसन्धानको विषयमा हामीले निरन्तर काम गरेर धेरै नजिक आएका छौँ। यो बीचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहाले तपाईहरूले नतिजा पाउनुहुन्छ। पत्रकारले फेरि प्रश्न गरेका छन्, मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको खाक तस्करीमा ल्याइयो भने जीबी राईलाई ल्याउन किन गाह्रो छ? गृहमन्त्री लामिछानेले भनेका छन्, विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बसिरहनु भएको होला, यहाँको लिगल स्ट्याटस लगायत दुई देशबीचको समझदारीका कारणहरू रहेका छन्। यावत कारणहरूले गर्दा हो, तर हामीले लोकेट गरेका छौँ, हामी कोसिस गरिरहेका छौँ। यसैगरी रवि लामिछाने 2080 फागुन 23मा उपप्रधान तथा गृहमन्त्री बने। त्यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएकै बेला प्रहरीले मलेसियामा जीबी राईलाई लोकेट गरेको थियो। उनलाई नेपाल ल्याउन मात्र बाँकी रहेको थियो। ठिक त्यही बेला सत्ता गठबन्धन फेरियो। नारायण काजी गृहबाट हटेर परराष्ट्रमा गए भने गृह मन्त्रालयको जिम्मेदारी रविले सम्हाले। नारायण काजी श्रेष्ठकै पालामा जीबी राई मलेसियामा लोकेट भएको तथ्यलाई प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले यसअघि नै जस्टिफाई गरिसकेका छन्। चैत 14 गते संसदीय समितिमा जवाफ दिन उपस्थित भएका आइजिपी कुँवरले जीबी राई मलेसियामा रहेको बताएका थिए। कुँवरले यस्तो बताएको 2 महिनापछि असार 6 गते गृहमन्त्री लामिछाने सोही पुरानै कुरा बताएका हुन्। त्यस बेला आइजिपीको पनि कुरा उही थियो, मलेसियासँग सुपुर्दगी सन्धि नभएकाले जीबी राईलाई ल्याउन सकिएन। अझ आइजिपीले त मलेसियन सरकारको असहयोग गरेको संकेत समेत दिएका थिए। संसदीय समितिमा 2 महिना अघि आइजिपी कुँवरले के भनेका थिए उनकै शब्दमा पनि यो कुरा हेरौँ। सूर्यदर्शन सहकारीका 5 जना मान्छे थुनामा छन् भने 15 जना फरार रहेका छन्।
त्यसमध्ये जीबी राईको इस्यु अहिले उठेको छ। जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील रहेका छौँ, किनभने सबै इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गर्यौँ, रेड कर्नर नोटिस पनि जारी गर्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले मलेसियामा छ नै भन्छौँ। अब हामीसँग सुपुर्दगी सन्धि छैन, त्यो कन्डिसन रहेको छ। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो वैदेशिक अधिकार प्रयोग गर्नेदेखि डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो हो भने, तर यति हुँदाहुँदै पनि सुपुर्दगी सिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाउँ भन्यो। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यो पठायौँ। अहिले त्यहाँको गृह मन्त्रालयमा गएर बसेको छ। तर यति हुँदाहुँदै पनि मलेसियन सरकार बाध्य छैन। रेड कर्नर नोटिस, सुपुर्दगी सन्धि सबै हामीले प्रयोग गरेका छौँ। यति हुँदाहुँदै पनि मलेसियन सरकार सहमत भएन भने बाध्य हुँदैन। इन्टरपोलले ब्रिजिङ मात्रै गर्ने हो, फिर्ता पठाउन सक्दैन। त्यस कारणले यो जघन्य अपराध नभएको फाइनेन्सियल अपराध भएका कारणले ऊ बाध्य नभएको होला भन्ने रहेको छ। अझै पनि साइड बाड साइड मेरो तहबाट काम गर्दैछौँ। मेरो त्यहाँ समकालीन साथीहरू हुनुहुन्छ, तिनै मार्फत पनि लबिङ गर्दैछौँ। त्यहाँको एमबिसीले पनि लबिङ गरिरहेको छ र माननीय उप प्रधानमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यूले पनि यसमा प्रयास गरिरहेको आवाज हामीलाई भएको छ। यसैगरी संसदमा विश्वप्रकाश शर्माको भाषणमा पनि रहेको छ। अब जीबी राईबारे गृहमन्त्रीको नयाँ भनाइ र आइजिपीको पुरानो भनाइ सुनिसकेपछि आइतबार संसदमा नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको पनि भनाइ उनकै शब्दमा हेरौँ। गत असार 6 गते माननीय गृहमन्त्रीज्यूले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जीबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ। सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीले चाहिँ गोप्य सूचना राजपत्रमा प्रकाशित गर्नु बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार रहेका छन् भने एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धान रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल दुई पक्षीय वार्ता हुने हो। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, सरकारले पक्रिनै चाहेन, पक्रिन चाहेको भए यत्तिका समय किन लाग्छ? लोकेसन पत्ता लागिसकेपछि पनि मलेसियाको सरकारसँग समन्वय गरेर पक्रिन 4 दिन किन लाग्छ? गृहमन्त्रीज्यूले भन्नुभएको छ। मलेसियन सरकारसँग सुपुर्दगी सन्धि नभएका कारण जीबी राईलाई ल्याउन कठिनाई भएको हो, यो म मान्छु, सही हो, कठिन छ, तर असम्भव भने छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन, तर 4 लाख भन्दा बढी नेपाली श्रमिकहरू साउदीमा रहेका छन्। सम्झौता लिखितम डकुमेन्ट हो, तर सम्बन्धहरू अलिखित समझदारीमा पनि चलेका हुन्छन्। मलेसियाको सुपुर्दगी सम्बन्धी जुन ऐन छ त्यसको 12(1) मा मागपत्र सम्बन्धी व्यवस्था रहेको छ। त्यसले भनेको छ कुनै फरार अभियुक्त मलेसियामा रहेको शङ्का लागेमा सम्बन्धित देशको कूटनीतिक प्रतिनिधिले सुपुर्दगी माग गर्न सक्नेछ। त्यस्तो माग गर्दा उसले अपराध गरेको पुष्टि हुने प्रमाणसहित जारी गरेको पक्राउ पर्ची जहाँ सजाय गरिएको आधिकारिक स्टेटमेन्ट संलग्न गर्नुपर्नेछ। त्यस्तै 13(1) को बीले भन्छ त्यस्तो सुपुर्दगी पत्र प्राप्त भएमा सरकारले त्यस्तो अभियुक्त पक्राउ गर्ने प्रक्रिया सुरु गर्छ। अर्थात् मलेसियाबाट कुनै पनि अभियुक्तलाई पक्राउ गरेर ल्याउन सुपुर्दगी सन्धि चाहिँदैन। त्यसैले यहाँ उ आ ए केही नगरिकन गृहमन्त्रीजीले सरकारले गम्भीरतापूर्वक पहल गर्नु पर्थ्यो। म प्रधानमन्त्री समक्ष ध्यान आकर्षण गराउन चाहन्छु, सरकारले यस सम्बन्धमा अविलम्ब कदम चाल्नुपर्छ। सरकारलाई सजिलो होस् भनेर म एउटा सुझाव राख्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री भएका बेलामा पनि मलेसियासँग नेपालको सुपुर्दगी सन्धि थिएन, तर त्यसबेला चितवनको राजकुमार चेपाङ नाम गरेको एकजना व्यक्तिलाई मलेसियन सरकारकै सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएको थियो। यो कुरा नेपाल प्रहरीको रेकर्डमा पनि हेर्न सकिन्छ, एयरपोर्टमा हेर्न सकिन्छ।
त्यो मिति थियो 2071 साल माघ 16 गते। त्यति बेला प्रक्रिया पुरा गरियो, ल्याइयो। अहिले चाहिँ प्रक्रिया भन्दा पनि स्टन्टबाजी भइरहेको छ। यसमा म दुख व्यक्त गर्न चाहन्छु। यसैगरी यसमा म नैतिकताको प्रश्न उठाउन चाहन्न। नैतिकताको प्रश्नले रामशरणलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला। संसदीय छानबिन समिति बनेपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला। म यो विषयमा जान चाहन्न, तर म नियत उप चाहिँ अलिकति के उठाउन चाहन्छु भने सूर्य दर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दिएको थियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। आफ्नो मुद्दामा सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ। उनीहरूलाई रोकिँदै गर्दा भित्र चाहिँ डोर ग्याङका व्यक्तिहरूले चाहिँ भित्र इजलासमा बसेर सुनिरहेको देखिन्थ्यो। गृहमन्त्रीज्यूले जेठ 6 गते संसदको रोस्टमा उभिएर भन्नुभएको थियो, पहिले पहिले मन्त्रीहरूले अनुसन्धान गर्थे, अब प्रहरीले गर्छ। अनि अनुसन्धान गरिरहेका प्रहरीलाई पहिले सरुवा गरिन्थ्यो, अहिले सरुवा गरिँदैन। उहाँले संसदमा उभिएर ठाडै झुट बोल्नुभएको थियो। जेठ 6 गते भन्दा ठिक 10 दिन अगाडि नेपाल प्रहरीले 519 जना इन्सपेक्टरहरू सरुवा गरेको थियो। सूचीमा 503 नम्बरमा एउटा नाम छ सूर्यबहादुर राणा मगर। प्रहरीको नियमावली 2071 अनुसार सामान्यतया एक वर्षसम्म प्रहरीलाई सरुवा भएको ठाउँमा काम गर्न दिइन्छ। सूर्यबहादुर मगर कास्की जिल्लाको अपराध नियन्त्रण तथा अनुसन्धान शाखामा कार्यरत थिए। त्यहाँ कार्यरत हुनु भनेको विश्वकी चर्चित आपराधिक घटना भनेर पढेर दिन बिताउने होइन कि उनी अपराधी अनुसन्धानमा सामेल थिए। संसारले जान्दछ गृहमन्त्रीजीले हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ जस उप छानबिन चलिरहेको थियो।